वाल्टर मिशेल, उनी साइकोलोजीका प्रोफेसर थिए र उनले जुन एक्सपेरिमेन्ट गरे साइकोलोजिकल विभागमा स्ट्यानफोर्डमा, खास गरी बच्चाहरूको मनोविज्ञानको लागि र आगामी बच्चाहरूको जीवन आबाद हुन्छ कि बर्बाद हुन्छ, यो सबै आमा बाबाको चिन्ताको विषय हुन्छ। मेरा छोराछोरी भविष्यमा बर्बाद नहुन्, सबै आमा बाबाका कामना हुन्छन् भन्न पर्दैन। तर आमा बाबाको कामनाको बावजुद, चाहनाको बावजुद बच्चाहरू अधिकांश आमा बाबाको कन्ट्रोलबाट बाहिर गइदिन्छ। यो यथार्थ सबैले भोगेको। अतः प्रोफेसर वाल्टर मिसेलको रिसर्च केमा थियो भने कस्ता बच्चाहरू भविष्यमा बर्बाद हुन्छन्, कमजोर हुन्छन्, क्षीणहीन हुन्छन्, आमा बाबाको लागि घाँरो बन्छन्, राष्ट्रको लागि पनि घाँरो बनिदिन्छन् र कस्ता बच्चाहरू परिवारको लागि, समाजको लागि र संसारको लागि काम लाग्ने खालका हुन्छन्। अर्को शब्दमा उनीहरू आफ्नै लागि काम लाग्ने खालका हुन्छन्। यो मिसेलको गहिरो रिसर्च थियो। 4-5 वर्षका बच्चाहरूलाई जम्मा पारिए र ती सबै बच्चाहरूलाई मार्समेलो भन्ने चक्लेट, जो बच्चाहरूलाई औधी मनपर्छ, बहुत मनपर्छ, हिजो पनि आज पनि, त्यो मार्समेलो चक्लेट त्यही 4 वर्ष 5 वर्षका बच्चाहरूको अगाडि राखिदिए। त्यो चक्लेट दिँदै गर्दा बच्चाहरूलाई के पनि इन्फर्मेसन दिएको थियो भने, बाबु हो, नानी हो, यदि तिमीले चक्लेट अहिले खायो भने सक्यो, तर होइन म बाहिर गएर आउँदासम्म तिमीले चक्लेट खाएनौ भने अर्को पनि दिइनेछ। बच्चाको उमेर सुन्नुहोस्, 4-5 वर्ष, सबैको प्लेटमा चक्लेट छ टक्कै अगाडि। अब बच्चाहरूलाई चुनौती के त भन्नाले, अहिले खायो भने अर्को चक्लेट नआउने, अहिले रोक्न सक्यो, आफूलाई कन्ट्रोल गर्न सक्यो, नियन्त्रण गर्न सक्यो आफ्नो इन्द्रियलाई, खास गरी यो चाहिँ स्वादको इन्द्रिय, जिब्रो, जिह्वा, यो पनि एउटा इन्द्रिय हो। अनि यसको पछाडि मन छ। यसलाई रोक्न सक्यो भने अर्को चक्लेट पाउने, सिम्पल कुरा। रोक्न सकिएन भने यही चक्लेटमा टुङ्गिने। अब हामी सबैले थाहा छ बच्चाहरूको स्वभाव, त्यो पनि हाम्रो बच्चा। उनीहरूलाई हरेक कुरा आजै चाहिन्छ, अहिले चाहिन्छ, यही बेला चाहिन्छ। सबै बच्चाहरूले त्यही हठ गर्छन्, किनकि सबै बच्चा हामी जस्तै मान्छेको बच्चा, हाम्रै जेनेटिकल कोड त्यहाँ पास भइरहेको हुन्छ। त्यसकारण त्यो बच्चाहरूको कमजोरी होइन, त्यो हाम्रो कमजोरी। त्यो कमजोरी मेटाउन अगाडि सन्तान बनायौँ, त्यसकारण त्यो कमजोरी विरासतमा हामीले छोराछोरीलाई भिडाएर जान्छौँ। अतः अब कल्पना गर्नुहोस्, त्यहाँ समूहमा थियो बच्चा बच्चीहरू, उनीहरूले एकछिन रोके होलान् कि खाइदिए होलान्? अधिकांशले खाइदिए। यसरी चक्लेट हेरे, टिचर जान साथ कसैले यसरी हेरे, दायाँ हेरे, बायाँ हेरे, क्वाप्प खाइदिए। प्राय बच्चाहरूले त्यही गर्छन्, गरे पनि। तर त्यो प्राय बच्चाहरूको भिडमा एक्स्ट्राअर्डिनरी पनि हुन्छन् फेरि, फर सम रिजन्स। हामी जस्तै मान्छेले पनि एक्स्ट्राअर्डिनरी बच्चा जन्माउन सक्छ फेरि, यो पनि बुझ्नुहोस्। हामी जस्तै भनेको सामान्य मान्छे जसको जीवनमा मनोविज्ञान थाहा छैन, जिन्दगी गतिलो गइरहेको छैन, तैपनि सन्तान जन्माउँदा अपवाद स्वरूप अद्भुत बच्चा जन्मिन्छन्। त्यो भनेको आमा बाबाको सहवासमा यदि प्रेम, प्यार, समझदारी, इमान्दारी सबै कुरा रहेको अवस्थामा सन्तान जन्मियो भने फेरि they becomes extraordinary. किनकि त्यो सहवासको बेलामा जुन फिलिङ्सहरू हो, त्यो फिलिङ्सले पनि जेनेटिकल कोडलाई प्रभावित गर्छ। त्यो बेला डर, त्यो बेला उच्छृङ्खलता, त्यो बेला जे जे भाव छ नि, जे पनि आउन सक्छ, त्यो भाव पनि ट्रान्समिट भइदिन्छ। कसैको कुनै बेला त्यो एक्स्ट्राअर्डिनरी अनकन्डिसनल्ली त्यो लभ भएको बेलामा त्यो जन्मेका या जन्माइएका बच्चाहरू फेरि एक्स्ट्राअर्डिनरी हुने सम्भावना बढ्छ। तर यहाँ अधिकांश बच्चा त्यस्तो हुँदैन, न नेपालमा न अमेरिकामा। अनि रमाइलो कुरा के भयो भने त्यसमध्ये केही बच्चाहरूले संयम गरे, खानन्, केही मात्रै, थोरै। रिसर्च यहीँ टुङ्गिएको भए वर्ल्ड फेमस हुँदैन थियो यो रिसर्च। तर यो रिसर्चमा धेरै ठुलो मेहनत खर्च लागेको छ, किनभने ती बच्चाहरू जसले चक्लेट अन the spot खाइदिए, संयम देखाएनन्, जवानीमा उनीहरूको स्वभाव कस्तो बन्यो त? त्यसलाई ट्र्याक गर्दै रहे। ट्र्याक गर्ने भनेको फलो गर्दै रहे। र गजबको कुरा के पाए भन्नाले जसले संयम देखानन् ती बच्चाहरू औसत विद्यार्थी निस्के। पछि कलेज जाँदासम्म पनि कस्ता विद्यार्थी, ठिकैको विद्यार्थी, काम चलाऊ। र दुनियाँमा प्राय मान्छे काम चलाउने हुन्, काम मात्रै चल्छ, जिन्दगी चल्दैन। जिन्दगी त कुण्ठित भइसकेको छ, तर काम चाहिँ चलाइरहन्छ। त्यो ठोत्रो गाडी हुन्छ नि, खटारा भन्छौँ नि हामीलाई, ख्यार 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 गर्ने, काम त चल्छ नि, तर रमाइलो हुँदैन त्यसमा बस्नु, सुन्नु पनि गाह्रो हुन्छ। त्यस्तै हुन्छ अधिकांश मान्छेको जिन्दगी। उनको 2 मिनट कुरा सुन्न गाह्रो हुन्छ अधिकांश मान्छेको, हो होइन भन्नुहोस् त? 5 मिनट उसलाई सुन्न बहुत अप्ठ्यारो हुन्छ, किनकि उसँग गतिलो बोल्ने न तरिका छ न इन्फर्मेसन छ। कस्तो जिन्दगी बाँचे होला यी मान्छेहरूले, हेर्नुहोस् त। Nobody wants you. हामी सबैलाई लामो समय कसैले कुरा गरेको ल ल ल ठिक छ, कति लामो गरिरहेको भन्छौँ हामीहरू। किन भन्नाले न बोल्ने शैली सिक्यौँ हामीले, न बोल्ने विषयवस्तु नै प्राप्त गऱ्यौँ। जिन्दगी त हामीले काम चलाउ मात्रै, खटारा गाडी, ख्यार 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 ख्यार। त्यस कारण चारजनाको अगाडि बोल्न किन डर लाग्छ भन्नाले 2 मिनट बोल्न साथ ल ल भयो भनेर भनेका धेरै उदाहरण छ दिमागमा। आहा, तिमीले बोलेको त बहुत मिठो लाग्यो, फेरि बोल्नु न, फेरि भन्नु न, थप बोल्नु न भनेका उदाहरण पाइएको भए हौसिन्थ्यो मान्छे बोल्न, हो होइन? त्यस्तो उदाहरण त छैन। ए कति त्यही कुरा दोहोऱ्याइरहेको, अब अरू इन्फर्मेसनै छैन, त्यही कुरा बार बार, त्यही पुराना छुत्रा छुम्रा कुराहरू चाहिँ बार बार दोहोऱ्याउने, दिक्क पार्दैन अगाडिको मान्छेलाई, अनि त्यसलाई सुन्नै मन लाग्दैन। न बोल्ने शैली छ न बोल्ने विषयवस्तु हुन्छ। किनकि जिन्दगीमा कमाउने चिज त केही पनि कमाइएन, खालि पैसा पैसा पैसा, मानव पैसा पाएपछि जिन्दगी धन्य हुने भन्ने भ्रम छ, त्यो बाहेक केही पनि खोजेन। अनि पैसा त बढ्दै गयो, जिन्दगीको क्वालिटी घट्दै गयो। अनि यी बच्चाहरू प्राय त्यस्तै भइदिए, किनकि यिनीहरूमा संयम थिएन। अब रिसर्चरहरूको ध्यान संयम भएका, जसले चाहिँ marshmallow chocolate on the spot खानन्, कुरेर बसे, ती बच्चाहरूलाई रिसर्च गर्दा अद्भुत अद्भुत परिणाम निस्क्यो। 10 वर्ष पछाडि संयमित भएका विद्यार्थीहरू जाँचमा सबभन्दा राम्रो नम्बर ल्याउने, परिवारमा सबभन्दा हेल्पफुल, आमालाई बाउलाई अरूलाई सहयोग गर्ने खालका। They are different people. Can you imagine? पहिलो एक्सपेरिमेन्ट हुँदा त यहाँ एउटा चक्लेटको मात्रै कुरा थियो, त्यो कुर्ने कति आधी घन्टा एक घन्टाको कुरै मात्र थियो। त्यो एक घन्टा र आधी घन्टा कुर्नु भनेको त धेरै ठुलो कुरा होइन, जीवनको तुलनामा आधी घन्टा एक घन्टा भनेको केही समय होइन। तर त्यो एक घन्टा र आधी घन्टामा उनको सम्पूर्ण स्वभावलाई प्रदर्शन गरिदिन्छ। सम्पूर्ण स्वभाव मात्र होइन, अब आउने उसको भविष्यलाई प्रिडिक्ट गरिदिन्छ। Can you imagine it? तपाईँका बच्चाहरूको एउटा क्रियाकलापले उसको भविष्य निर्धारित हुन्छ र यसको ट्र्याक अगाडि बढ्यो, किनकि यो सबभन्दा महँगो एक्सपेरिमेन्टमध्ये एउटा थियो। धेरै पैसा खर्च गरेर, धेरै समय लगाएर, धेरै वैज्ञानिकहरू इन्भल्भ थिए यसमा। अब यिनीहरू कलेजबाट स्कुलबाट निस्केपछि बोयफ्रेन्ड गर्लफ्रेन्ड त्यही बेला बनायो होला नि, अनि पछि गएर बिहे गर्छन्, सन्तान जन्माउँछन्, जागिर खान्छन्। अनि जागिर खाने केसमा त्यो चक्लेट चाहिँ क्वाप्प खाएकाहरूले काम चलाउ जागिर खाए, एउटा जागिर खाए छोड्यो, फेरि अर्को, फेरि अर्को, फेरि काम चलाउ। They are never satisfied with their job. एउटा काम गर्यो, उसलाई सेटिस्फाइडै भएन, फेरि अर्कोमा गयो, फेरि अर्कोमा गयो।
Jack of all trades master of none भनिन्छ नि। सबै कुरा अलिअलि ज्ञान भयो, तर केहीमा पनि गतिलो ज्ञान नभएपछि ऊ काम लाग्दैन। कोही पनि मान्छे मास्टरी भएन भने कोही पनि मान्छे काम लाग्दैन। को कसलाई काम लाग्छ र? जति तिमीले जानेको छौ मैले पनि त्यति नै जानेको भए तिमी मलाई कहाँ काम लाग्छ भन्नुहोस् त? तिमी मलाई त तब काम लाग्छ जब मैले नजानेको कुरा तिमीले जान्छौ। Wow, then I will search for you. त्यस्तो केही सोच्नुभयो? कुन फिल्म आउँदैछ नयाँ भनेर बहुत सोच्यो होला। त्योभन्दा बाहेक त के सोच्यौँ हामीले? मोज मस्ती र पैसा, मोज मस्ती। यसले त जिन्दगीलाई पलायनवादी बनाइदिन्छ। भाग्नु, केबाट भाग्नु? आफैबाट भाग्नु। पीडा छ, दर्द छ, त्यो बिर्सनको लागि रक्सी, जाँड, चुरोट सबैमा आफूलाई डुबाइदिन्छ मान्छेले, किनकि त्यो डुबेन भने पीडा हुन्छ। यहाँ दिलमा सल्काएका आगा बिर्सनका लागि पिउने होइन मान्छेले। मैले पिएकोमा रिसाएका साथीहरू पिएर त हेर पिउन कति गाह्रो छ, मरेर शहीद हुनेहरू बाँचेर हेर जिउन कति गाह्रो छ बाँचेकाहरूलाई। किनकि त्यो बाँच्नुको जलन पीडा मेट्नकै लागि त रक्सी खाने हो, जाँड खाने हो, चुरोट खाने हो। त्यो पनि तपाईँले खोजिदिने हो भने बाँकी के रहन्छ बिचराहरूसँग? यसो भनेको के त भन्नाले उनीहरूले सानै उमेरदेखि बिगारिसके बानी, किनकि बानी बिग्रेकै बेलामा सन्तान जन्माएका हुन्। फेरि बिहे गरेर हतारो हतारो तुरन्तै चक्लेट खाएकाहरूले एक्सपेरिमेन्टले एउटा ठुलो रहस्य खोलेको छ। प्रायको डिभोर्स भयो, किनकि उनीहरूलाई चाहिँ छिटो छिटो चाहिने सबै कुरा, हरेक कुरामा संयमै छैन। त्यसकारण त्यो चक्लेट खाएको बच्चाले अहिले त चक्लेट छिटो खाएको देख्नुहुन्छ, भोलि गएर छिटो उसले चाहिँ स्वास्नी फेरेको हुन्छ, त्यो चक्लेट होइन, छिटो लोग्ने फेरेको हुन्छ उसले, छिटो काम फेरेको हुन्छ उसले। सबै कुरा फेर्दै गयो भने सास हो र सबै कुरा फेर्नलाई सास पो फेर्ने हो जहिले पनि। चिज त समाउने हो, त्यसबाट काम लिने हो, त्यसमा दखलता हासिल गर्ने हो, कुशलता हासिल गर्ने हो, अनि मात्रै काम लाग्छ तपाईँलाई पनि अरूलाई पनि। तर ती बच्चाहरू जसले संयम देखाएनन् तिनीहरू त लाइफ लङ फेल भए। तर ती बच्चाहरू जसले संयमता देखाए उनीहरूको म्यारिज लाइफ वाज बेटर, उनीहरूको जागिरको टप टप लेभलमा, व्यापारमा टप लेभलमा, बुढेसकालसम्म पछ्याउँदा, बुढेसकालमा त मान्छे बहुत रोगी, पीडित, छटपट, एक्लो हुन्छ। तर जो संयमित छन् उनीहरू तुलनात्मक रूपमा कम दुखी भए, कम पीडित भए, कम रोगी भए। एउटा चक्लेटले बताएको हेर्नुहोस् त। यसमा अपवाद केसेसहरू होलान्, यसरी जीवनमा पछि के हुन्छ भन्ने कुरामा चक्लेटले मात्रै या त्यो सानो बेलाकोले मात्रै सबै कुरा निर्धारण गर्छ भन्ने त होइन, तर एउटा ठुलो सङ्केत चाहिँ त्यसले दिन्छ है।